सबै पिस पिस, यो छातीको यो करङहरूको भाग यो भेस्टसँगै अलग्गै थियो। अनि यो पेन्टी र यो कट्टु, कालो कट्टु लगाएको रहेछ हो, त्यो चाहिँ एक ठाउँमा भेटियो। चप्पल दुई ठाउँ भेटियो, अलिक डिस्टेन्स अलिक। उसको शरीर भनेको यो मात्रै सर्लक्क लडेको जस्तो थियो यो भाग।
हजुर हजुर
पर फेरि टाउको र यो केस हुन्छ नि छोरी मान्छेको लामा, अब अनि छोरी मान्छेको हो भने थाहा भयो त्यतिखेर।
हजुर हजुर हजुर
अनि त्यो चप्पलले पनि जनायो। अनि त्यहाँदेखि अब लुगाले पनि अब फ्यामिलीले थाहा भइहाल्छ नि।
हजुर। अनि त्यो
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया। आजभन्दा 19 दिन अगाडि 14 वर्षकी दाङ 2मा बस्ने 14 वर्षकी अंशु गौतम घरबाट साथीकोमा जान्छु भनेर निस्केकी थिइन्।
कुहेको थियो होला, तर
कुहिएको थियो। हजुर।
कुहेको थियो, यो नङहरू चाहिँ
उसको मासु नै सहित है, मासु नै
अँ
झर्दैको थियो कि।
सहित यहाँदेखि उहाँसम्म नै के अरे यस्तो अवस्थामा छ। अनि झ्यासमा हालेको थियो।
मैले त यसरी बुटो त्यही झ्यासमै रहेछ कि ती बुटो यसरी काट्ने बित्तिकै ह्वास्सै गनायो।
हजुर हजुर। ए, यसो हेर्दा तपाईँको खुट्टामै थियो।
गनाएपछि यसो हेर्दाखेरि त अरे खुट्टाको छेउमै पो छ त, अम्मै
हजुर,
आमा।
डराएर झसङ्ग भयो।
त्यहाँदेखि मलाई बोलायो।
अनि बुवाहरूलाई अनि त्यो दिदीहरूलाई बोलायो।
अनि
तर 18 दिनपछि साथीकोमा जान्छु भनेर हिँडेकी 14 वर्षकी अंशुको जङ्गलभित्र
त्यो लाग्छ टुक्रै पारेको जस्तो लाग्छ क्या त्यो।
हजुर हजुर।
अब पिस पिस फरक फरक छ होइन।
तपाईँ त प्रत्यक्ष त्यहाँ पनि जानुभयो।
अन्त अनि जनावरले गरेको भए त होइन अलिअलि पाट पुट्दा त अडिन्थ्यो नि त हड्डीहरूले त, अरू मासु नभए पनि होइन हड्डीहरू अडिनु पर्ने।
देखेँ मैले।
तर त्यो पिस पिसै थियो होला पहिले अब आलोमा होइन। अब अहिले हामीले देख्दा चाहिँ यति मात्रै देखियौँ। सुरुमा चाहिँ मैले पछि पुलिसहरूसँग जाँदा चाहिँ सबै थोक देखियो त्यहीँ वरिपरि, तर पर पर डिस्टेन्समा अलिक परतिर परतिर छरिएको अलग
हजुर। अलिक जे होस् छरिएको थियो, अलग अलग थियो, टकटकी थियो होइन त?
अर्को कुरो
टकटक अलग।
हजुर।
त्यो
सब भेटिएको छ। उनको टाउको अलग, हात खुट्टा अलग अनि कम्मरदेखि तल अलग अलग अवस्थामा स्थानीयहरूले चाहिँ घाँस काट्न गएको बेलामा भेटेको छ।
कपडा थिएन तपाईँको, यहाँदेखि
कपडा थिएन, केही पनि थिएन।
ए हजुर
मुनतिरको भाग मात्रै, यो के अरे यो खुट्टाहरूको मासु खाएको थिएन, हड्डी होइन, यस्तो अवस्थामा अरू भाग केही थिएन, गनाएको थियो।
हजुर हजुर।
यो हत्या हो या के हो भन्ने विषयमा प्रहरीले यति बेला तीव्र अनुसन्धान गरिरहेको छ र हामीसँगै जोडिनुहोला।
टाउको यो जिउदेखि चाहिँ अलिकति मासतिरपट्टि रहेछ टाउको
त्यो त भरे भेटौँ।
टाउको।
र उयो कपाल चाहिँ त्यो हड्डी मात्रै थियो होइन, घिग्रीको मासु सबै
हजुर। एहे, त्यो मासु सबै कुहिएको?
यहाँ हड्डी नै थिएन यहाँदेखिको।
कुहिएको रहेछ।
ए हजुर।
यहाँदेखि उँधोको चाहिँ सर्लक्क देखिएको थियो, तर सबै कुहिसकेको भनौँ न, यसो परेको मान्छेको चाहिँ मान्छे हो भन्ने चाहिँ चिनिने ठरिने अवस्था त्यस्तो देखिएको।
अँ हजुर हजुर। अँ हिजो।
सातो बुत्लो गयो, मैले खाना पनि खाएको छैन होइन।
हजुर,
दिनभरि हिजो बेलुका पनि त्यति खाएन।
अनि हिजो दिउँसो बेलुका पनि खाइनँ पनि।
दिनुहोस् न।
मेरो चाहिँ लोचन जिउ ठग् है।